गाह्रो भएको होला, बर्खा लागेछ क्यारे। मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे, बर्खा लागेछ क्यारे। नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? सन्चै अब आरामै हुनुहुन्छ? एकचोटि मेरो लागि अथवा यो क्लबको लागि सबैजनाले चारैतिरबाट ताली बजाइदिनुहोस् न प्लिज। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय कार्यक्रम सञ्चालक दाई, एकदमै प्यारो दाई, लोक तथा दोहोरी गायक प्लस कुशल कार्यक्रम सञ्चालक हुनुहुन्छ आदरणीय मेरो वरिष्ठ दाई लक्ष्मण दाईलाई विशेष सम्मान टक्राउन चाहन्छु। र आज यस कार्यक्रमका प्रमुख अतिथि, अध्यक्ष लगायत सम्पूर्ण ड्यासमा विराजमान गर्नुभएका सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ म हृदयदेखि नै र मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। सबैले स्वीकार दिनुहोला। यो कलाकारहरू थोरै अनौपचारिक हुन्छ, कतिखेर के हुने भन्ने थाहा हुँदो रहेनछ। बोल्दा केही कसो भइहाल्यो भने क्षमा दिनुहोला। र आज म यो गाउँमा चाहिँ फर्स्ट टाइम कार्यक्रम यसरी गर्दैछु दाइहरूको सहयोगमा। हामीले धेरै पहिला चाहिँ कार्यक्रम गर्दै थियौँ र कहिले राम्रो भयो, कहिले नराम्रो भयो, कहिले के भयो, कहिले कसो भयो, तर अहिले भने एकदमै कार्यक्रम राम्रो होला जस्तो लागिरहेको छ। धेरै ठुला ठुला राष्ट्रिय कलाकारहरूलाई ल्याएर चाहिँ हामीले कार्यक्रम अहिलेको पालि दसैँमा चाहिँ गर्दैछौँ। त्यस कारणले गर्दाखेरि म स्वागत मात्रै गर्नको लागि आएको छु। म आफ्नो गाउँ, आफ्नो माटोमा हुर्केको कारणले गर्दाखेरि हाम्रो कलाकार दाजुहरूलाई मेरो व्यक्तिगत तर्फबाट स्वागत मात्रै गर्न आएँ। मेरो व्यक्तिगत प्रस्तुति, मेरो कमेडी रहनेछ। अहिले पनि यतिबाटै बिदा हुन चाहन्छु। मैले आमाको गीत गाएँ, मेरो आमाको अगाडि चाहिँ मैले सम्भवतः पहिलोचोटि गाउँदैछु होला। यसरी मैले मम्मीलाई अगाडि राखेर आमाकै गीत गाएको पहिलोचोटि होला। आमाको लागि, सबैको आमाको लागि एकचोटि सबैजना ताली बजाइदिनु होला भन्न चाहन्छु। ओके, म चाहिँ आदरणीय पाहुना कलाकारहरूलाई स्वागत गरेँ र यति भन्दै म बिदा हुन चाहन्छु र मेरो प्रस्तुति चाहिँ कमेडी प्रस्तुति रहनेछ। आज मेरो थोरै र आज आउनुभएका कलाकारको चाहिँ धेरै हुनेछ। धन्यवाद।
हुन्छ, मेरो प्यारो भाइलाई धन्यवाद छ। हामी कलाकारलाई माया गरिदिनु भएकोमा।